दोस्रोमा चाहिँ उहाँ चाहिँ जनतासँग भिज्नु सक्नुहुन्छ। झन् बढी मेयर भन्नुभयो, हिजोको भन्दा झन् दोब्बर तेब्बर काम गर्नुभयो उहाँले। जहाँ जहाँ समस्या पर्छ हेर्नुहोस् तपाईँ, सुकुम्बासीमा हेर्नुहोस् पुगिराख्नु भएको छ, आवाज उठाइदिइराख्नु भएको छ निम्न वर्गहरूको होइन। आफ्नो राष्ट्र राष्ट्रियताको स्वाधीनताको विषयमा जुन उठाउनु भएको छ नि, त्यो जतिको ठुलो कुरो सायद उठाएको जस्तो मलाई लाग्दैन। कि त रास्वपाले राम्रो काम गरेर लानु पऱ्यो, अहिलेको जनताले दिएको मेन्डेटलाई एकदम न्याय गरेर लानुभयो भने उहाँहरू अझै 15, 20, 30 वर्ष राज्य गर्नुहुन्छ। हुकुमवासीहरूलाई चाहिँ ठाडो रूपमा डोजर मात्र होइन, डोजर हानेर उहाँलाई थन्काउनु पनि पर्छ क्या।
दर्शकवृन्द, आज हामी विशेष त श्रम संस्कृति पार्टीको संसदमा भूमिका कस्तो हुँदैछ, सरकारले गरेको काम कार्यशैली कस्तो छ, यसै विषयको पेरिफेरीमा रहेर हामी संवाद गर्नेछौँ। आजको संवादमा हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको सदस्य तथा प्रखर वक्ता सन्तोष राई। यहाँलाई स्वागत छ।
धन्यवाद सर, सेवा सर।
तपाईँ श्रम संस्कृति पार्टीमा कसरी जोडिनुभयो, के मन परेर जोडिनुभयो, यहाँबाट सुरु गरौँ न।
पहिले चाहिँ जब हर्क साम्पाङज्यू तपाईँको मेयर धरानमा मेयर हुनुभयो, त्यसपछि भए पश्चात चाहिँ उहाँको काम जुन कार्यशैली थियो त्यसले गर्दाखेरि म धेरै प्रभावित भएको थिएँ। त्यसपछि उहाँले पछिल्लो समय चाहिँ तपाईँको नेपालमा चाहिँ एउटा पार्टी दर्ता गरेर अगाडि बढ्नुभयो। त्यसपछि त्यो बनिसकेपछि पनि अहिले सरकारमा चाहिँ उहाँ प्रतिपक्षको रूपमा चाहिँ उहाँ एउटा मतदान लिएर चाहिँ आउनुभयो। त्यस पछि चाहिँ अब उहाँलाई विभिन्न तपाईँको नेपालभरिकै व्यक्तिहरूले चाहिँ अब कसरी अगाडि साथ र सहयोग गर्ने भन्ने कुरोमा चाहिँ उहाँलाई धेरैले चाहना भावनाहरू राख्नुभयो र उहाँलाई साथ समर्थन गर्नुको हेतुले चाहिँ हाम्रो विभिन्न नेपालभरिका उहाँ इन्ट्रेस्ट राख्ने व्यक्तिहरू उहाँसँग जोडिँदै जानुभयो। त्यसै क्रममा म पनि एक परेँ र मैले पनि उहाँसँग चाहिँ सदस्य लिएर अगाडि बढेको हो सर। उहाँको काम देखेर, उहाँको इमान्दारिता देखेर उहाँसँग जोडिन पुगेको हो।
जस्तो अहिले श्रम संस्कृति पार्टी भन्ने बित्तिकै हर्क साम्पाङ जोडिन्छ, राष्ट्र स्वतन्त्र पार्टी भन्ने बित्तिकै रवि लामिछाने जोडिन्छ, प्रधानमन्त्री सरकारको भन्ने बित्तिकै बालेन्द्र शाह जोडिन्छ, व्यक्ति विशेष पनि छ।
हो, सही कुरा, हजुर
हर्क साम्पाङ नै श्रम संस्कृति हो अहिलेको स्थितिसम्ममा हेर्दाखेरि।
एकदम सही हो, सही हो।
पोइन्ट वाइजली एउटा दुईवटा के कारणले गर्दाखेरि तपाईँ ठ्याक्कै जोडिनु भयो, सजिलो ढङ्गले समराइज गरेर भनिदिनुहोस् त, एउटा दुईवटा तिनवटा।
सबैभन्दा चाहिँ उहाँको ठुलो शक्ति भनेको चाहिँ इमान्दारिता एउटा होइन, सबैभन्दा चाहिँ त्यही नै नम्बर एक चाहिँ। दोस्रोमा चाहिँ उहाँ चाहिँ जनतासँग भिज्नु सक्नुहुन्छ, जनतासँग, सबै जनतासँग चाहिँ सबै जनताले एउटै व्यवहार गर्ने, अब गरिबसँग धनीसँग त्यसो नछुटाउने, धनी होस् गरिब होस् सबैलाई समान व्यवहार गर्ने। र तेस्रो भनेको चाहिँ तपाईँको विशेष गरेर चाहिँ उहाँले हुन त सबै तपाईँको जनतै हुन् होइन, र विशेष गरेर चाहिँ उहाँले चाहिँ त्यो निम्न वर्गका अलिक दुःखी पीडितहरूको विषयमा चाहिँ आवाज उठाउनुहुन्छ क्या। त्यो चाहिँ उहाँको प्लस पोइन्ट हो। उहाँले चाहिँ त्यस्तोहरूलाई चाहिँ एकदम साथ सहयोग गर्नुहुन्छ र सर त्यस्तो त्यो उहाँले त्यस्तैले उहाँ कुनै पनि जनप्रतिनिधिले गर्ने पनि बानी त्यस्तै नै हो। किन भन्दाखेरि जो मान्छे पीडित छ, अन्याय छ, निम्न वर्ग छ, उनीहरूको विषयमा नै आवाज उठाउनु भनेर नै जनप्रतिनिधिहरू पनि गर्नुभएको हो। तर यसको मतलब यो होइन कि फेरि धनीहरूलाई चाहिँ उ गर भन्ने कुरो होइन, तर त्यस्ता व्यक्तिहरूलाई धेरै आवश्यक पर्छ र उहाँहरूको बिचमा चाहिँ उहाँले मुद्दाहरू उठाउनुहुन्छ। र तेस्रो कारण चाहिँ यो कारणले गर्दाखेरि चाहिँ म उहाँको पछि लागेको हो।
तपाईँले यसो भनिराख्नु हुँदाखेरि यो राजनीतिमा चाहिँ नि हरेक नेताले हरेक पार्टीले आफू सत्ता त्यो पहुँचमा पुग्नुभन्दा अगाडि निमुखा, गरिबी, उत्पीडित होइन, थिचिएको मिचिएको यस्ताहरूको पक्षमा बोलेर नै त्यहाँ पुगेका हुन्छ। तर पुगिसकिसकेपछि के गर्छन् भन्ने हामीले धेरै नजिरहरू देखिसकेका छौँ।
हो, सही कुरो हो।
तपाईँलाई के विश्वास छ हर्क साम्पाङ यदि त्यो ठाउँमा पुग्नुभयो भने अहिले तपाईँले जे देख्नुभयो, जे गर्दै हुनुहुन्छ, उहाँको कार्यशैलीलाई तपाईँले मन पराउनु भयो र जोडिनु भयो, भविष्यमा त्यो ठाउँमा पुगिसकिसकेपछि अहिलेको नेता हिजोको नेता जस्तै हुने हो कि भन्ने तपाईँलाई लाग्दैन कहिले कतै?
उहाँप्रति चाहिँ लाग्दैन। किन लाग्दैन भन्दाखेरि हिजोसम्म उहाँ त सडकबाटै आन्दोलन गरेर आउनु भएको हो होइन, धरानमा त्यो होइन, उहाँको म भन्दैछु, सबैजना आएको हो, तर उहाँ पनि त्यसरी नै आएको हो।
सबै सडक भए सबै आन्दोलन गरेर आएको।
अझै उहाँ त विभिन्न तपाईँको वडा नगर हुँदै त सङ्घर्ष गरेर होइन, एउटा माइक लिएर त्यो सङ्घर्ष गरेर आउनुभएको हो। र उहाँ आइसकेपछि जब उहाँ नगर प्रमुख बन्नुभयो नि, त्यसपछि उहाँमा के चेन्ज आयो त? लु यसो तपाईँ हेर्नुहोस् त, झन् उहाँले त त्यस्ता एकदम जो चाहिँ तपाईँको पिछडिएका छ त्यस्तोलाई अगाडि उठाउने काम गर्नुभयो। विशेष गरेर सबै धरानको त्यो संरचना बनाउनुतिर लाग्नुभयो, सबैलाई समेट्नुभयो। अब त्यसको प्रतिफल उहाँले के चाहिँ पाउनुभयो लु भन्नुहोस् न त? उहाँले के गाडी चढेर हिँड्नुभयो कि उहाँ अब जनतालाई टाइम दिनु भएन कि? झन् उहाँ त झन् ठुलो अभिभार लिनुभयो नि, त्यसपछि उहाँले के गर्नुभयो त? सातै दिन प्रोग्राम चलाउनु भयो उहाँले। एक दिन एक तपाईँको एक दिन एक घन्टा पनि आफ्नो परिवारलाई समय दिनुभयो त भएन त।
अहिले
झन् बढी मेयर भन्नुभयो, हिजोको भन्दा झन् दोब्बर तेब्बर काम गर्नुभयो उहाँले।
होइन, सातै दिन एउटा सेड्युल बनाएर काम गर्नुभयो। र अहिले तपाईँको राष्ट्रिय पार्टी भएर जुन चाहिँ उहाँ अहिले सरकारमा आइसक्नु भएको छ, त्यसमा पनि हेर्नुहोस् त लु, उहाँले उठाएका मुद्दाहरू हेर्नुहोस्, प्रतिपक्षको भूमिका हेर्नुहोस्।
अहिले त सीमान्तकृतको विषयमा त पहिलो प्राथमिकतामा राखेरै उहाँ गरिराख्नु भएको सुकुम्बासी मामिला।
एकदम एकदम त्यही त मैले भने त, त्यति मात्र नभएर अहिले प्रतिपक्षको भूमिकामा कोही छ भने त्यत्र तपाईँको 70.5 वर्ष इतिहास पुगेका तपाईँ एमाले कम्युनिस्टदेखि लिएर नेकपा भन्ने कहाँ कहाँ छ उहाँहरूले भन्नुहोस् त। यस्तो समयमा त उहाँ मात्र प्रतिपक्षको रूपमा देखिरहेछ त अहिले। अनि अहिले त उहाँलाई भेट्नु जानु भने तपाईँ त्यो 60 रुपियाँको चप्पल लाएर बस्नुहुन्छ होइन, त्यो पुरानो त्यो ट्राउजर लाएर बस्नुहुन्छ, कपडा हेर्नुहोस् उहाँ कपाल काट्नु पाउनु भएको छैन उहाँ होइन, एकदम खटिराख्नु भएको छ। जहाँ जहाँ समस्या पर्छ हेर्नुहोस् तपाईँ, सुकुम्बासीमा हेर्नुहोस् पुगिराख्नु भएको छ, आवाज उठाइदिइराख्नु भएको छ निम्न वर्गहरूको होइन।
पुरानो कम्युनिस्ट नेता पार्टी सकिए, अब नयाँ कम्युनिस्टको रूपमा उदाए भन्दाखेरि के हुन्छ?
एकदम सही कुरो हो। तपाईँको वास्तविक कम्युनिस्टको रूपमा हेर्नुहुन्छ भने चाहिँ जति पनि संसारमा कम्युनिस्ट छन् नि तपाईँको छ, त्यो कम्युनिस्टको एउटा मात्र नमुना भनेको हर्क साम्पाङ हो नेपालको परिप्रेक्ष्यमा चाहिँ
त्यसो भए उहाँलाई कम्युनिस्ट पार्टी भन्दाखेरि हुन्छ। अब त्यसो भए
होइन। एउटा कम्युनिस्टको सिद्धान्त जुन छ नि, जुन कम्युनिस्ट भनेर हामीले स्टडी गरेका थियौँ पहिले पहिले होइन, त्यसमा म्याचअप गर्ने उहाँ नै हो, वास्तविक कम्युनिस्ट उहाँ नै हो जस्तो लाग्छ म चाहिँ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि।
सर्वहारा वर्गको पक्षमा उहाँ पनि त्यस्तै भएर हिँड्नुहुन्छ।
एकदम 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 सही कुरो।
सरकारमा नपुगिन्जेलसम्म स्टन्ट हो कि
तपाईँलाई मैले भने त उदाहरण स्थानीय तहको सरकार होइन, तपाईँ जुन बेला मेयर बन्नुभयो नि त्यो बेला तपाईँ आफूलाई थाहा छ त, 7 दिन बाबा 7 दिन सेड्युल बनाएर होइन, शनिबार श्रमदाता बार राख्नुभयो होइन, कुनै दिन तपाईँको एउटा बारबाट एउटा काम गर्नु सफा बार राख्नुभयो होइन, त्यो बनाएर उहाँ हिँड्नु भएको मान्छे होइन, नत्र भए त उहाँ त ठुलो गाडी चढेर खुरुखुरु हिँड्नुहुन्थ्यो होला नि त।
हो सफाबार?
अझै झन् मेयर भइसकेपछि उहाँले के गर्नु भन्नुहोस् त। अनि सुन्नु एउटा कुरो, मेयर भइसकेपछि अझै नि उहाँहरूले त झन् चप्पल कटु लाएर तपाईँको अनि त्यत्रो नालाहरू बोकेर पानी ल्याउनु भयो हेर्नुहोस् त, अनि ढाल सफा गर्न जानुहुन्छ अझै। भनेपछि जति ठुलो पदमा पुग्नु भयो नि उहाँ चाहिँ त्यति नै झन् झुकेर चाहिँ काम गर्नुभएको इतिहास छ क्या।
तपाईँले जसरी तारिफ गर्नुहुन्छ, हुन त आफ्नो पार्टीको माया लाग्छ होइन, तारिफै गर्नुपर्छ भन्ने सबैलाई लाग्छ, कार्यकर्ता सदस्य जो कोही भए पनि। यति तपाईँले भन्नुभयो कि यति राम्रो राम्रो काम गर्छ, यस्तो सर्वहारा वर्गको नेतृत्व गरिराख्नु भएको छ, गरिब दुखी उत्पीडित सीमान्तकृतको विषयमा आवाज उठाउने एकमात्र नेता हर्क साम्पाङ भन्नुहुन्छ, तर सामाजिक सञ्जालको कमेन्टमा प्रतिक्रिया बक्समा गएर हेऱ्यो भने गाली नै मात्र वर्षा छ। यसको मुख्य कारण जड चाहिँ के हो जस्तो तपाईँलाई कहिले आत्मा आलोचना अथवा केही गर्नुभएको छ कि छैन? तपाईँले
होइन, यसमा प्रश्न मलाई सबै थाहा छ। यसमा चाहिँ के छ भन्दाखेरि केही साथीभाइहरू लाग्नु छ, मलाई प्रश्न म गर्छु कहिले कहिले।
समीक्षा गर्नुभएको छ कि छैन?
यो चाहिँ म के पाउँछु भन्दाखेरि केही साथीभाइहरू चाहिँ होइन, परिचालित साथीभाइहरू चाहिँ आफू फेसबुकहरू खोलेर उहाँलाई गाली गर्ने उमै लाग्नु भएको छ कतिजना चाहिँ होइन, त्यस्तो प्रश्न देखिन्छ होइन। र केही केहीहरू चाहिँ असहमति छन्, उहाँहरूलाई फेरि उहाँहरूको स्वतन्त्रता पनि हो होइन, उहाँहरूले त आफ्नो जाहेर गर्नुको लागि ठिकै छ, त्यसमा कुनै म उल्लिनँ होइन। उहाँहरूलाई मन पर्दैन भने त्यो प्रकारको गाली गलोचमा उत्रिनुहुन्छ भने मैले के भन्नु त उहाँलाई होइन, त्यसो मेरो केही भन्नु छैन। त्यो तर यति कुरा चाहिँ सत्य कुरो हो कि जो व्यक्तिले उहाँलाई गाली गर्नु भएको छ नि, तर भित्री रूपमा ऊ पनि त एउटा मानव हो नि त होइन, उसले नर्मली बसेर ठन्डा दिमागले सोद्धाखेरि चाहिँ हर्क साम्पाङको लेभलले जुन हाइटमा जानुभयो त्यसकोले जलेर उहाँले गरेको जस्तो मलाई लाग्छ। र उहाँले पनि त्यो स्वीकार्नुहुन्छ। फेरि सत्य त उहाँलाई पनि थाहा छ कि हर्क साम्पाङजीले गरेको काम सही छ भन्ने कुरो उहाँलाई पनि थाहा छ, सम्पूर्ण नेपालीहरूलाई। एउटा मानव त छ नि, एउटा भगवान् भन्ने हुन्छ नि त, एउटा सबैलाई थाहा छ। एउटा मान्छेलाई पिटेपछि त्यो गल्ती हो नि त, सबैलाई थाहा छ त, सबैले देखिरहेको हुन्छ त होइन। एउटा मान्छेले पिटा खाने मान्छे त्यसलाई जसले पिट्यो त्यसले त गल्ती गर्यो थाहा छ त, सब उहाँलाई पनि थाहा छ त्यो हर्क साम्पाङले सही कुरो गरेको भन्ने कुरो। तर उहाँहरूले चाहिँ एउटा त्यो मनमा चाहिँ हुन्छ, तर बाहिर चाहिँ देखाउनु नभएको हो मात्र हो, त्यति हो।
जस्तो तपाईँको पार्टी अध्यक्ष साम्पाङज्यूको दुईवटा रूप देखिन्छ, सामाजिक सञ्जालमा एउटा रूप र सदनभित्र अर्को रूप देखिन्छ।
हो हो।
यसलाई तपाईँले छोटोमा विश्लेषण गर्दाखेरि तपाईँले कसरी बुझ्नुभएको छ, तपाईँको मनले कसरी बुझ्छ?
अब यस्तो हो, अब संसदमा चाहिँ उहाँ एउटा कस्तो हुन्छ भन्दाखेरि संसदमा चाहिँ अलिकति डिसिप्लिन वाइज जाने र वास्तविक रूपमा उहाँ जानुपर्ने हुन्छ। त्यसलाई चाहिँ उहाँले आफूले स्वीकारेर एउटा आफ्नो स्ट्यान्डर्डमा गएर उहाँले प्रस्तुत गर्नुहुन्छ भने त्यो मर्यादादेखि लिएर सम्पूर्ण संसारले हेरेको हुन्छ नि त्यो त मा जानुहुन्छ भने यो अब आफ्नो फेसबुकहरू चलाउनु चाहिँ यो व्यक्तिगत कुरो पनि भयो होइन।
सदनको मर्यादा राखेर
कतिपय कुराहरूमा त आफूलाई जिस्किनु मन लाग्छ, के गर्नु त्यस्तो कुराहरूमा चाहिँ उहाँले त्यो लेख्नुहुन्छ होइन। त्यो एउटा ट्रायल पनि गर्नुहुन्छ, मिडिया ट्रायल पनि उहाँले गर्नुहुन्छ होइन। त्यसबाट पनि उसले धेरै इभ्यालुएसन गर्नुहुन्छ क्या, उहाँको के लेख्नुहुन्छ भन्ने कुरो त्यो कतिपय कुराहरू हामी बुझिँदैन, इभन मै बुझ्दिनँ होइन, त्यो उहाँलाई नै थाहा हुन्छ क्या त्यो कुरो चाहिँ होइन। त्यसले गर्दाखेरि ती कुराहरूमा पनि केही न केही उहाँको चाहिँ सेटलमेन्ट चाहिँ अवश्य हुन्छ होइन, सन्देश चाहिँ हुन्छ नै। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यही दुइटाले गर्दा नै आज हर्क साम्पाङ बनेको जस्तो पनि मलाई लाग्छ। सही कुरा गर्ने र सही ठाउँमा स्ट्यान्ड लिने भनेको त आजको नेपालको इतिहासमा हेर्ने हो भने उहाँ जस्तो को देखियो र, उहाँ जस्तो को देखियो र आजसम्म?
को जस्तो?
किन भन्दाखेरि तपाईँको कुनै आजसम्मको नेताहरूले तपाईँको एमसीसीको बारेमा बोल्न सकेको थिएन, त्यसलाई त उहाँले सदनमै पार्लियामेन्टमै बोलिदिनु भयो होइन, सीमाको विषयमा बोलिदिनु भयो।
अहिले सीमाको विषयमा पनि छ।
अब यस्तो यस्तो कुराहरूमा हेर्ने हो भने राष्ट्रभक्त
पार्लियामेन्टमा संसदमा मुख्य मुख्य पोइन्ट वाइजली केही कुरा मन परेको तपाईँलाई के के छ? उहाँले उठाउनु भएको मुद्दाहरू सुन्नु भएको छ? सुन्नु भएको छ?
सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ उहाँको के छ भन्दाखेरि तपाईँले आफ्नो राष्ट्र राष्ट्रियताको स्वाधीनताको विषयमा जुन उठाउनु भएको छ नि, त्यो जतिको ठुलो कुरो सायद उठाएको जस्तो मलाई लाग्दैन। किन भन्दा सबैभन्दा ठुलो कुरा त्यही हो नम्बर एकमा चाहिँ होइन। दोस्रोमा चाहिँ हाम्रो नेपालीहरूको तपाईँको घाँस बाँस कपासको निम्ति चाहिँ सरकारले चाहिँ एकदम अगाडि बढाउनु पर्यो भन्ने मतलब इन्डस्ट्री फ्याक्ट्री खोल्नु पर्यो, रोजगार दिनु पर्योदेखि लिएर होइन। यी कुराहरूमा चाहिँ स्थानीय स्थानीयमा चाहिँ विशेष गरेर चाहिँ उहाँको भनाइ नै छ, प्रत्येक नगरमा चाहिँ एउटा चाहिँ तपाईँको उद्योग खोल्नै पर्छ भन्ने जुन छ नि, त्यसले चाहिँ एउटा रूपान्तरण ल्याउँछ जस्तो मलाई लाग्छ है।
हो,
अनि अर्को चाहिँ तपाईँको यो शैक्षिक जुन स्टडी छ नि नेपालको, यो चाहिँ अलिकति तपाईँको के छ भन्दाखेरि अलिकति पैसा कमाउने यो व्यावसायिक प्रकारको एजुकेसनहरू छ क्या। यस्तो नगरेर चाहिँ बच्चाहरूलाई चाहिँ रटाएर मात्र होइन, व्यावहारिक ज्ञान दिएर हुन्छ नि, अब फिल्डमै काम गराउने क्या। तपाईँको सानैदेखि नै तपाईँको
सैद्धान्तिक ज्ञानले मात्रै हुँदैन, व्यावहारिक पनि चाहियो।
जस्तै तपाईँको कृषक कामहरू सिकाउने होइन, यता इन्भेन्सन कामहरू सिकाउने तपाईँको होइन, अब तपाईँ कमर्सियल कामहरू सिकाउने, बिजनेस कामहरू सिकाउने, यस्तोतिर लाने जुन उहाँको यो कन्सेप्ट छ त्यसले चाहिँ यो देश पक्कै रूपान्तरण हुन्छ क्या। त्यति यी कुराहरू चाहिँ मलाई उहाँको एकदम एड हुन्छ।
तपाईँको केही हामी यो छलफल बस गर्नुभन्दा अगाडि केही कुरा सुनेको थिएँ, हर्क साम्पाङ श्रम संस्कृति पार्टीमा प्रलोपाको नेता सुदन किराँती जोडियो भन्ने कुराहरू अस्ति आएको थियो, कार्यक्रममा पनि म गएको थिएँ।
हजुर। हो हो हो।
तपाईँको पनि केही भूमिका थियो भने के श्रृङ्खला के थियो त्यो भूमिकाको तपाईँ केही बताइदिनुहोस् न।
सर यस्तो थियो, अब सबै विशेष गरेर चाहिँ अब हेर्ने हो भने नेपालमा चाहिँ जो जो अलिकति देशको लागि सोच्ने व्यक्तिहरूले चाहिँ उहाँ दुईजना मिल्नै पर्छ भन्ने धारणा आइरहेको थियो होइन। सबैको ठुलो प्रयास छ यो चाहिँ। तपाईँको नेपालमा बस्नुहुने नेपालीहरू र विदेशमा बस्ने नेपालीहरूको पनि एउटा चाहना भावना र विभिन्न व्यक्तिहरूको सहकार्यले गर्दाखेरि सफल भएको हो होइन। फेरि यस्तो पनि छ, अलिकति नेसनल र इन्टरनेसनल लेभलमा चाहिँ जुन प्रकारको सुदन किराँतीको बोल्ने तरिका छ नि, त्यो अत्यन्त प्रभावशाली छ क्या। फेरि यसो मैले विचार गर्दा होइन, सबैले पनि त्यही भन्नुहुन्छ होइन, उहाँले चाहिँ एकदम मिलाएर बोल्ने, तार्किक कुराहरू बोल्ने, नचाहिँदो नबोल्ने, एकदम तपाईँको सोचेर बोल्ने व्यक्ति र मिठासका रूपमा बोल्ने व्यक्तिको रूपमा सुदन किराँती हुनुहुन्छ भने सत्य र तितो बोल्ने चाहिँ हर्क साम्पाङ हुनुहुन्छ क्या। त्यसलाई मिक्सअप गऱ्यो भने चाहिँ अवश्य पनि एउटा यो ब्यालेन्स पनि हुन्छ र यसमा चाहिँ यो संसदीय पार्टीको हाइट चाहिँ धेरै माथि जान्छ भन्ने सम्पूर्ण नेपालीहरूमा पनि एउटा छाप परेको हुनाले उहाँहरू एक हुनुको विकल्पै थिएन नि त।
जस्तो तपाईँले यो कुरा गरिराख्नु हुँदाखेरि चुनाव निर्वाचन ताका 3 सिट प्रत्यक्षमा जित्या हो र 2 सिट त सुदन किराँतीले पनि सहयोग गर्नुभएको भन्ने चर्चा पनि थियो त्यतिखेर।
हजुर हजुर। हो। हजुर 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 हजुर।
अबको सुदन किराँती र हर्क साम्पाङ यसरी मिलिसकिसकेपछि समायोजन पार्टी व्यक्ति समायोजन भइसकिसके, समूह समायोजन भइसकिसकेपछि अबको निर्वाचनमा, अब आउने निर्वाचनमा पूर्वतिर ढुक्क हुँदा हुन्छ कि भन्ने तपाईँको पार्टीको कार्यकर्ताहरू केही समर्थकहरूले छलफल चिया गफमा सुनिरहेको हुन्छु के
हो हो हो। होइन, तपाईँलाई यथार्थ रूपमा भन्नै पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पूर्वाञ्चलबाट चाहिँ यो पार्टी उदाएको हो नि त। त्यसले गर्दा यो उदाएको हुनाले गर्दाखेरि चाहिँ पूर्वाञ्चलमा चाहिँ कोशी प्रदेशभन्दा पनि प्रदेश नम्बर 1बाट चाहिँ उदाएको हुँदाखेरि होइन, अब यसलाई चाहिँ कसरी अगाडि लाने यो ठाउँलाई भन्नेमा चाहिँ सुदन किराँतीजीको ठुलो भूमिका पहिलेदेखि नै आइरहेको थियो होइन।
विशेष गरी कोशी प्रदेश
उहाँको इतिहास, राजनीतिक इतिहास फेरि लामो छ, धेरै लामो छ। उहाँले धेरै सङ्घर्ष गरेर उहाँ यहाँ पुग्नु भएको होइन। उहाँमा कुनै प्रकारको दाग पनि लागेको छैन, सबैलाई यो कुरा स्पष्ट छ होइन। त्यसले गर्दाखेरि उहाँ जस्तो व्यक्ति त्यो ठाउँबाट प्रदेश नम्बर 1बाट अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा सबैको धारणा छ होइन। र त्यो ठाउँमा चाहिँ अब जे होस् राम्रै हुन्छ भन्ने पनि आशा लिएका छौँ। अब त्यो ठाउँमा मात्र भएर हुँदैन, यो नेपाल त तपाईँको सदर जिल्लामै हुनुपर्ने हुन्छ तपाईँको। त्यसले गर्दाखेरि यो जति हाम्रो 7वटा प्रदेश छ, यो सबै प्रदेशमा चाहिँ तपाईँको एक प्रकारको राम्रो काम गरेर चाहिँ राम्रो सिट ल्याउनुको लागि चाहिँ हामी बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। प्रदेश नम्बर 1मा चाहिँ वर्चस्व चाहिँ रहन्छ।
के आक्षेप आरोप पनि छ नि त फेरि पूर्व माओवादी माओवादीबाट आएको उदाएको, त्यहाँ नपाएको, कता के पाएन, अब हर्क साम्पाङको पार्टीमा जोडियो, अब हर्क साम्पाङको पार्टी नै बिगार्ने पो हो कि सुदन किराँतीले भाग पाएन भने फेरि अर्को ठाउँमा जम्प गर्ने हो कि भन्ने धेरै कुराहरू पनि छन्।
उहाँ मैले तपाईँलाई भने त उहाँहरू मिल्नु भनेको नि उहाँहरू स्वयं आफैले मिलेको होइन नि त, जनताको चाहना भावनाले मिलेको हो, यत्रो जनताहरूको प्रेसरले गर्दा मिलेको हो।
ए
उहाँहरू नमिल्नुभन्दा अगाडि दुनियाँले फोन गरेर रात दिन फोन गरेर इभन हामीलाई त फोन गरेर हैरान थियो भनेपछि उहाँहरूलाई कति प्रेसर आएको होला त मिल्नुपर्छ भनेर होइन। त्यसले गर्दाखेरि उहाँहरू सजिलैसँगले टुक्रिने पनि हुन्न। उहाँहरू सबैसँग टुक्रिनु भनेको फेरि उहाँहरू दुईजनै आफ्नो खुट्टामा आफै बञ्चर हान्नु, आफै दुईजनै समाप्त हुनु हो नि त। अब तपाईँलाई मैले भने उहाँहरू लापा खेलेर सुदनजी कहाँ जानुहुन्छ ल मलाई भन्नुहोस् त, कि जानु पर्यो रास्वपामा?
हो कि प्रश्न रास्वपा पनि उहाँलाई भने जस्तो सुन्नु न, फेरि सुन्नु, रास्वपामा गए पनि फेरि यो अहिलेको प्रकारको उहाँले पाउनुहुन्न।
फेरि नेताहरूको चरित्र त तपाईँलाई थाहा छ नि, फेरि
मैले स्पष्ट बोलेको कुरो। अब अर्को अन्य पार्टीहरूको त अब केही हो, अब पुरानै पार्टीहरूको त खासै अब मलाई उ
अनि नेताहरूको चरित्र के दोग्लापन हुन्छ नि त, आज के हुन्छ भोलि के हुन्छ थाहा नै हुँदैन।
भए यसो त्यही त तपाईँलाई भन्दैछु त, कि त उहाँले सोध्नु पर्यो 30 वर्ष 30-25 वर्षसम्म चाहिँ म राजनीति गर्छु भनेर अब लाग्नुभयो भने त्यो ठाउँमा पुग्दाखेरि उहाँ बुढो भइसकेको हुनुहुन्छ, हो कि भन्नुहोस् न लु, तपाईँ यथार्थ कुरो होइन यो। त्यसले गर्दाखेरि अहिले जुन पद पाउनुहुन्छ त्यो एकदम राम्रो पद हो उहाँको होइन, किनभने यो श्रम संस्कृति नयाँ नयाँ पनि आएको, आजसम्म कसैलाई यसले यो पार्टीले त्यस्तो नराम्रो कुनै प्रकारको काम पनि गराएको छैन, अब टेस्टेड पनि भएको छैन, पाएको पनि समय पाएको छैन, अब पुरानो सबै टेस्टेड हुन्। अब टेस्टेड भइरहेको पार्टी भनेको अहिलेको रास्वपा हो। उहाँले राम्रो काम गरे, यी जनताहरूले फेरि जिताएर उहाँहरूलाई अर्कोचोटि राख्नेछन्, र नत्र भए विकल्प भनेको हर्क साम्पाङको पार्टी श्रम संस्कृति नै हो। यथार्थ कुरो हो यो, फेरि भुल्नुहुन्न। त्यसैले गर्दाखेरि अब यो ठाउँमा झन् उनीहरू एक भएर बढ्नुपर्छ नि त, हर्क साम्पाङजी र सुदन किराँती होइन र। त्यसले गर्दाखेरि उहाँहरू एक भएर गएन भनेदेखि दुईजना घाटा छ नि त। त्यसले गर्दाखेरि उहाँहरू जानु भएर उहाँहरूले राम्रो काम गरेर अझै म त भन्छु यसमा अझै कुलमान घिसिङ जस्ता व्यक्तिहरू ल्याउने।
तपाईँ म त्यहाँ सोध्दैछु तपाईँलाई, आउँदैछु।
हजुर हजुर हस्,
जस्तो सुदन किराँती जोडिनु भयो वरिष्ठ नेताको रूपमा, कुलमान घिसिङ प्रधानमन्त्रीको दावेदार, राष्ट्र स्वतन्त्र पार्टीमा समायोजन पार्टी समूह उहाँको हुँदाखेरि बालेन्द्र शाह प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्थ्यो, प्रस्तावित प्रधानमन्त्री, यता कुलमान घिसिङले नमान्ने।
हो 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 हो,
तपाईँलाई यो कुरा त छर्लङ्गै थाहा छ होला।
सबै थाहा छ।
अब श्रम संस्कृतिमा आउनुको लागि त त्यो लेभलको चाहियो पनि फेरि, कि आफू अध्यक्ष रहेर प्रधानमन्त्रीको प्रस्तावित प्रधानमन्त्री राख्ने हो कि आउने भन्ने चर्चा पनि छ पार्टीमा।
हो
के छ छलफल, के हुँदैछ भित्र छलफल तपाईँहरूको?
होइन, त्यहाँनिर छलफलहरू हुन्छ नहुने होइन होइन, तर केमा कसो भन्ने कुरो चाहिँ अब उहाँले आफै सबै टिमै बसेर निर्णय गर्ने हो होइन। जे होस् उहाँलाई पनि ल्याउनुपर्छ भन्ने मान्यतामा चाहिँ म पनि छु, किन भन्दाखेरि ताकेता भइ नै रहेको अवस्था छ अहिले होइन, हुनुपर्छ।
ताकेता कतिको हुँदैछ, छलफल हुँदैछ?
किन भन्दाखेरि एकचोटि चुनाव हार्दैमा उहाँको अस्तित्व सिद्धिएको छैन क्या कुलमानजीको पनि। त्यो राजनीतिमा के हुन्छ भन्दाखेरि तपाईँको एक दुईचोटि हार्नु ठुलो कुरो भएन, मान्छेको व्यक्तित्वसँग प्रभाव पर्ने हो होइन। उहाँको पनि राम्रै इमेज भएकोले गर्दाखेरि जुन बेला लोड सेडिङ उहाँले अन्त्य गर्नुभयो होइन, 18 घन्टाको लोड सेडिङ बिहोर्ने म पनि हो काठमाडौँमा। त्यसले गर्दा त्यस्ता मान्छेहरूलाई जोड्नुपर्छ, उहाँको योगदान नेपालमा ठुलो छ। त्यस्तो व्यक्तिहरूलाई जोडेर लग्दाखेरि यो देशको रूपान्तरण चाँडो हुन्छ जस्तो मलाई लाग्छ होइन। तर उहाँ पनि ढिलो चाँडो आउनुहुन्छ जस्तो मलाई लाग्छ र उहाँलाई पनि सम्मानजनक एउटा पोस्टमा दिएर चाहिँ हर्क साम्पाङज्यूलाई राख्नुहुन्छ जस्तो मलाई लाग्छ है।
श्रम संस्कृतिमा जोडिने कुलमान घिसिङज्यूको सम्भावना कति छ त्यसो भए?
सम्भावना धेरै नै छ उहाँको पनि, किनभने उहाँ पनि अर्को श्रम
कति प्रतिशत जस्तो वर्कआउट भयो भित्रभित्रै आन्तरिक तपाईँहरूकोमा के भन्नु मिल्छ भने?
होइन काम भइरहेको छ, तपाईँलाई ढाँट्ने कुरा हुन्न होइन। र त्यस्तो मान्छेहरूको आवश्यक छ, किनभने उहाँ पनि श्रमलाई माया गर्ने मान्छे हो। उहाँले श्रम गरेर उहाँको श्रमबाटै नै अब हामीले यत्रो लोड सेडिङ अन्त्य गरेर नेपालको अरबौँ घाटालाई हामीले पूर्ति गरेका थियौँ पहिले उहाँकै नेतृत्वमा हो होइन। त्यसले गर्दा त्यस्ता व्यक्तिहरू हामीलाई चाहिन्छ, त्यस्तो व्यक्ति राख्नुपर्छ। चुनावमा हारजित भन्ने कुरा भइरहेको छ र हार्दैमा नराम्रो हुने होइन। उहाँ जुन व्यक्तित्व छ त्यो व्यक्तित्व त अमर लायकै व्यक्तित्व भएकोले गर्दाखेरि उहाँ जस्तो मान्छेहरू चाहिँ श्रम संस्कृतिमा आउनु भनेको अत्यन्त राम्रो कुरो हो
उज्यालो नेपाललाई छोडेर श्रम संस्कृतिमा आउने तपाईँहरूलाई आशा छ?
होइन। आशा भन्दा पनि उहाँ जस्तो मान्छे आउनै पर्छ, किन भन्दाखेरि अबको तपाईँलाई मैले के भन्ने भन्दाखेरि अबको विकल्प भनेको श्रम संस्कृति पार्टीको विकल्पहरू छैन। कि त रास्वपाले राम्रो काम गरेर लानु पर्यो, अहिलेको जनताले दिएको मेन्डेटलाई एकदम न्याय गरेर लानुभयो भने उहाँहरू अझै 15, 20, 30 वर्ष राज्य गर्नुहुन्छ। यथार्थ कुरै बोलेको है। फेरि यदि उहाँहरूले अहिलेको नेपालको जनताको चाहना भावना अनुसार काम गर्नु भएन भने उहाँ
त्यसो भए त्यहाँ म आउँछु। त्यसो भए अहिले गरिरहेको जुन राष्ट्र स्वतन्त्र पार्टीको सरकार छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, कसरी हेरिराख्नुपर्छ, कार्यशैली के छ?
हजुर
1-1.5 महिना लगभग करिब करिब भइसकिसकेको अवस्था हो।
अहिलेसम्म चाहिँ उहाँको हेर्दाखेरि होइन, उहाँको म चाहिँ 50-50मै छु, म 50-50 व्यक्तिगत रूपमा 50-50मा छु होइन। अझै उहाँलाई मौका दिउँ, हेरौँ के हुन्छ कसो हुन्छ होइन। किनभने 5 वर्षदेखिको म्यान्डेट हो, त्यसलाई पनि अलिकति हामीले एप्रिसिएट चाहिँ गर्नै पर्छ होइन। ढिलो चाँडो उहाँले जति गलत काम गर्दै हुनुहुन्छ नि त्यसको प्रतिफल चाहिँ उहाँलाई जनताले पनि दिनुहुन्छ, यथार्थ कुरो
फेरि थाहा छ नि तपाईँलाई, एउटा ठुलो परिवर्तन, एकपटकको ठुलो परिवर्तन पश्चात जुन पार्टी आएको थियो त्यो पार्टी 10देखि 8देखि 15 वर्ष, 10देखि 15 वर्ष टिकेको इतिहास छ।
हो। हजुर हजुर
अब यो पार्टीले जो जति राम्रो काम गरे पनि नराम्रो काम गरे पनि, यो पार्टी पनि 10देखि 15 वर्ष राम्रो काम गरे पनि नगरे पनि जान्छ भन्ने मान्छेको अनुमान आकलन छ। तपाईँले भन्नुहुन्छ फेरि राम्रो काम गरे पनि ठिक छ, राम्रो काम गरेन भने अब आउने निर्वाचनमा अर्को विकल्प छ भनेर भन्नुहुन्छ, यो कसरी हुन्छ?
होइन, अब नराम्रो कामहरू गर्दै जानुभयो भने जनताले विद्रोह गर्नेछन्। त्यो ढिलो चाँडो जनताले विद्रोह गरि नै हाल्नेछन्। किन भन्दाखेरि हामीले देख्यो त, हामीले प्रश्न देखेका छौँ, उहाँहरूले जनताको चाहना अनुसार काम गर्दै जानुभयो भने उहाँलाई स्वीकार्ने छन् होइन, हामी संसदीय पार्टी पनि स्वीकार्नेछौँ। यदि जनताको विरुद्धमा नराम्रो कामहरू गर्दै जानुभयो भने, अझै लोकतान्त्रिक गणतन्त्रको चाहिँ तपाईँको मर्यादा अनुसार काम गर्नु भएन भने उहाँलाई ठुलो झट्का लाग्नेछ।
त्यसो भए हिजो बसेको संसदमा नीति तथा कार्यक्रम सरकारकै हो त्यो, फेरि प्रधानमन्त्री मातहतबाटै हुन्छ।
हजुर, हो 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 हो
राष्ट्रपति रामचन्द्र पौडेलज्यूले वाचन गर्दै गर्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाह जसरी उठेर हिँड्नुभयो, तपाईँले कसरी हेर्नुभयो यसलाई, कसरी बुझ्नुभयो तपाईँले?
होइन, त्यो चाहिँ एकदम होइन, त्यो चाहिँ सर्वसाधारण गलत हो।
सामान्य हो कि यो
उहाँ जस्तो प्रधानमन्त्री जस्तो व्यक्तित्वले त्यसलाई मजाले स्वीकारेर आफ्नो मर्यादा अनुसार बसेर सुनेर सबैलाई झन् मिलाउनु पर्ने, झन् सबैलाई सहकार्य गर्नुपर्नेमा उहीँ उठेर हिँड्नुहुन्छ भने त त्यसको अस्तित्व रहेन नि त, रह्यो त रहेन। फेरि यो तपाईँको बार बार हुने यस्तो तपाईँको मिटिङ पनि होइन त्यो त। त्यसले गर्दा यस्तो संवेदनशील विषयमा चाहिँ उहाँ जतिको व्यक्तिले बसेर सबै कुराहरू सुनेर सबै कुराहरूलाई उत्तर दिएर जानु चाहिँ उहाँको दायित्व र धर्म पनि हो।
सम्बोधन त गर्नै भएको छैन अहिलेसम्म संसदमा।
त्यसैले त मैले भनेको त, त्यसले गर्दाखेरि त उहाँ आफैलाई घाटा भइरहेको छ त, होइन र? उहाँ आफैलाई घाटा भइरहेको छ र प्रतिपक्षको दायित्व चाहिँ उहाँलाई झन् सुध्रियोस् भनेर त यो भनिरहेको कुरा हो नि त।
कतिपयले
त्यसमा त उहाँलाई त हामीले हेपेको, उहाँलाई नराम्रो भनेको होइन नि त। उहाँ झन् सुध्रेर जानुभयो भने त उहाँलाई फाइदा हो भन्ने कुरो सचेत गराएको हो नि त।
सचेत गराएको,
त्यो कुरो उहाँले बुझ्नुपर्छ र यस्तै कार्यविधिहरू उहाँले गर्दै जानुभयो भने अब अस्ति तपाईँले जेनजीको आन्दोलन देखिहाल्नुभयो, त्यस्तै हुनसक्छ र उहाँ यसमा सचेत हुन आवश्यक छ जस्तो मलाई लाग्छ।
कतिपयले भन्छन् नीति तथा कार्यक्रममा पुरानै थिए, नयाँ खासै विशेष केही पनि थिएन, अप्ठ्यारो लागेर निस्केर जानुभएको भन्ने पनि चर्चा छ।
होइन, त्यस्तो हुन्न। तपाईँको कुरा सानो होस् ठुलो होस्, प्रधानमन्त्रीले सबैलाई स्वीकार्नुपर्छ। प्रधानमन्त्रीको आफ्नो एउटा तपाईँको लेभल हुन्छ, आफ्नो एउटा तपाईँको मर्यादा हुन्छ, त्यसमा चाहिँ बसेर उहाँले इमान्दारपूर्वक भएर सुनिदिनु, धैर्य गरेर सुन्नु चाहिँ उहाँको धर्म र कर्तव्य पनि हो। किनभने उहाँ सम्पूर्ण नेपालीहरूको अभिभावक हो नि त। त्यहाँ प्रतिनिधि सभामा गएका त नेपाल अधिराज्यभरि त नेपालभरिका तपाईँको माननीयहरू छानेर जानुभएको हो नि त। त्यसले गर्दाखेरि उहाँले चाहिँ त्यस्तो कुरालाई सुनिदिनु चाहिँ उहाँको कर्तव्य नै हो।
राष्ट्र स्वतन्त्र पार्टीको सांसदहरूको कतिपयमा हरकतहरू केहीहरू देखिन्छ, अभिमुखी कार्यक्रम पनि भइरहेको स्थिति छ, पढाइराख्नु भएको छ, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
होइन, अब यस्तो पनि हो, अलिकति उहाँहरू चाहिँ अलिकति यो आन्दोलनबाट तुरुन्तै इमिडिएटली आउनुभएकोले गर्दाखेरि स्वाभाविक पनि हो र प्लस उहाँहरूमा अब धेरै कुराहरूको सिक्नुपर्ने आवश्यक छ र इभन हाम्रोमा पनि छ, हामी पनि सिक्ने प्रयास छ, उहाँहरू सिक्नुपर्छ होइन, सिक्दै जाने हो, हुँदै जान्छ।
त्यो स्वाभाविक हो। त्यसो भए
तर जसमा तपाईँलाई भने यदि उहाँले नराम्रो गर्नुभयो भने
तपाईँले अघि 50-50 भन्नुभयो सरकारले गरिरहेको काममा अहिले, त्यसो भए 50-50मा दुईवटा निर्णायक त्यस्तो राम्रो चाहिँ के लाग्यो त्यसो भए सरकारको काम?
होइन, अब तपाईँको यो होइन सुन्नु न, अहिले एसएलसीको रिजल्ट गऱ्यो नि, त्यसलाई पनि त रूपान्तरण दिनुपर्छ नि त, एउटा रूपान्तरण दिनुपर्छ।
दुईवटा, एउटा दुईवटा।
एसएलसीको रिजल्ट तपाईँले अब कति एक महिनाभित्रै तपाईँको आइदियो, त्यसलाई पनि पोजिटिभ जानु पऱ्यो नि त हामीले होइन। अरू त तपाईँको 3-4 महिना होल्डिङ हुन्थ्यो होइन, विभिन्न तपाईँको कोर्सहरू, ब्रिज कोर्सहरू हुन्थ्यो, त्यसमा दुनियाँ पैसाहरू खर्च हुन्थ्यो होइन। यो कुरोमा चाहिँ मैले पनि उहाँलाई होइन अब राम्रोलाई त राम्रै भन्नुपर्ने हुन्छ होइन। देखि लिएर तपाईँको वास्तविक सुकुम्बासीलाई चाहिँ अलिक अन्याय परे पनि त्यो हुकुमवासीहरूलाई चाहिँ ठिकै गरेको हो क्या। हुकुमवासीहरूले चाहिँ तपाईँको त्यत्रो संरचना बनाएर दुनियाँ तपाईँको पैसा उठाएर लाखौँ करोडौँ तपाईँ आश्रित गरेर राखेका छन्, अझै पहिलेको तपाईँको स्थानीय तहसँग मिलेर उ गराएका छन्, त्यस्ताको घर भत्काउनु त स्वाभाविक हो नि सर, होइन र? त्यो पनि त हो नि। फेरि त्यो उहाँले व्यक्तिगत रूपमा आफ्नो आफ्नो घर बनाउनलाई भत्काएको त होइन नि त। त्यो कुरा फेरि मैले
फेरि रास्वपाको आफ्नै सांसदको पनि 7जना, ल करिब करिब 10 जनाको सांसदको त नामै निस्किसकिसक्यो।
त्यसैले त्यो पनि भत्काउनु चाहिँ पर्छ, त्यो पनि भत्काउनु पर्छ, त्यो पनि गर्नुपर्छ होइन। त्यसमा चाहिँ त्यो भन्नु खोजेको मैले फेरि वास्तविक सुकुम्बासीलाई भन्नु खोजेँ होइन होइन, त्यो काम चाहिँ उहाँले गरेको मलाई ठिकै लागेको छ है त्यसमा चाहिँ होइन। तर वास्तविक सुकुम्बासीलाई चाहिँ के गर्नु पर्थ्यो, अगाडि नै तपाईँको छुट्याएर उहाँलाई व्यवस्थापन स्थानान्तरण गरेर चाहिँ गर्नुपर्ने थियो क्या त्यो। र उहाँले जति त्यहाँ खर्च गर्नुभएको छ घर बनाउनुमा रात दिन खटेर होइन, त्यो उचित मूल्याङ्कन सरकारले दिनु पऱ्यो नि त, त्यो कुराहरू चाहिँ हुनुपर्ने हो होइन। तर मैले तपाईँलाई भने त अझै उहाँलाई 5 वर्षको लागि दिएको हो होइन, हामी यति चाँडै अगाडि पनि उ गरिहाल्नु हुँदैन, हेर्दै जाउँ, गलतलाई गलत,
विरोधाभास देखिन्छ फेरि त्यसो गऱ्यो भने।
गलतलाई गलत भन्दै जाने हो, सहीलाई सही भन्दै जाने हो होइन।
खबरदारी गर्ने हो।
र कसरी त्यसलाई मिलाएर लाने भन्ने कुरा हुन्छ। किन भन्दाखेरि अबको हाम्रो जनताहरू भनेको पनि बुझ्ने भइसकेका छन् क्या, हामीले भोट्दै भोट्दै भन्नु पर्दैन नि त, लगभग त उनीहरूले पनि कुरा बुझ्छ नि। त्यसले गर्दाखेरि सही के हो गलत के हो त्यसलाई छुट्याएर काम गर्दै गयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र म त अझै भन्छु यो सरकार 5 वर्ष टिकोस्, काम गरोस्, शुभकामना छ। किन भन्दा जनताले दिएको मेन्डेटलाई चाहिँ हामीले मान्नै पर्ने हुन्छ
यो सरकारले बालेन्द्र अर्थात् बालेन्द्र सरकारले 5 वर्ष राम्रो काम गर्यो भने त तपाईँहरूको भविष्य त अन्धकार हुन्छ।
होइन। हाम्रो राम्रो काम गऱ्यो भने अन्धकार होइन, यो देश चाहिँ राम्रो होस्, त्यसमा हामी खुसी हुनेछौँ। किन भन्दाखेरि देशभन्दा ठुलो केही हुँदैन होइन। अझै यहाँ प्रतिपक्षको कुरा पनि उहाँले अझै स्वीकारेर जानुभयो भने नि झन् उहाँ झन् बढीसम्म उहाँले सरकार चलाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि प्रतिपक्षको भूमिकै त्यही हो। यदि हामीले उहाँलाई झन् सचेत गरायौँ भने उहाँ बढी टिक्नु भनेको नि त्यो हामी पनि खुसी हुनुपर्छ, किन हाम्रो धर्म पनि त्यही हो नि त। तर उहाँले त्यसलाई मान्नु चाहिँ पर्यो।
जस्तो सन्तोषजीको मन मस्तिष्कले भविष्य कसरी देख्छ श्रम संस्कृति पार्टीको त्यसो भए?
सर यस्तो हो, अब हामीले काम गर्ने हो, भविष्यमा यस्तो उस्तो यस्तो उस्तो बन्छु भन्दा पनि हामीले आफ्नो ड्युटी काम निभाउने हो।
होइन, यो अहिले जुन सरकार बन्दैछ नि राष्ट्र स्वतन्त्र पार्टीको, यो सरकारको त त्यो तत्कालीन नेताहरू जति 21 सिटको नेताहरू थिए, सभापतिदेखि अरू उपसभापति सबै उहाँले देखिसक्नु भएको थियो 2-3 वर्ष अगाडि नै।
हो हो हो,
तपाईँको चाहिँ अब यो हुन्छ, प्रतिपक्षीविहीन सरकार बन्छ, हामीले पूर्ण रूपमा ह्यान्डल गर्दैछौँ लगायत लगायत कुराहरू भविष्य देख्यो 2-4 वर्ष अगाडि नै तपाईँहरू चाहिँ के छ
त्यो त मैले बुझेँ, तर होइन त्यो ठिक छ। त्यही त मैले भने त, अब राम्रो काम गर्दै जाने हो होइन। अब हाम्रो उद्देश्य त अब सरकारमा गएर सरकार चलाउने नै हुन्छ, तर यो सबै कुराहरू जनताहरूमा निर्भर पर्छ होइन। राम्रो काम गऱ्यो भने अवश्य पनि जनताहरूले स्वीकार हुन्छ भन्ने चाहिँ छ होइन। तर हाम्रो अहिलेको कर्तव्य भनेको चाहिँ तपाईँको सरकारलाई नै तपाईँको खबरदारी गर्ने हो, उहाँलाई सच्चाएर लाने नै हाम्रो भूमिका हुन्छ। अझै भविष्यको भन्दा पनि अहिलेको चाहिँ कुराहरू गर्नु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। भविष्यको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो कहिले कहिले आउने कुराहरू के गर्नु जस्तो मलाई लाग्छ होइन।
होइन, के खाकाहरू हुनसक्छ नि त। तपाईँ त अब तपाईँको चाहिँ समर्थक भएर यसरी 24 घन्टा लागि परेर हिँड्नुभएको छ, कसलाई कता मिलाउने, के गर्ने, पार्टीलाई जसरी कसरी हुन्छ राम्रो बनाउनेतिर तपाईँहरू लागिराख्नु भएको स्थिति छ।
त्यसमा त छ नि, त्यसमा त मैले तपाईँलाई भने त अब क्षेत्र नम्बर 4 को संयोजकको रूपमा मैले काम गर्ने भनेको चाहिँ होइन। अब मैले तपाईँको जिल्लासँग संयोजन गरेर होइन, केन्द्रसँग संयोजन गरेर चाहिँ प्रदेशमा हामी अब हाम्रो उहरू गठन गर्छौँ होइन, नगरपालिकामा गठन गर्छौँ, वडाहरूमा हामी टिम बनाउँछौँ होइन, र उहाँहरूलाई परिचालन गर्छौँ र वडा प्रत्येक जहाँ जहाँ चाहिँ हाम्रो नेपालीहरू हुनुहुन्छ त्यहाँ चाहिँ गएर हामी सहकार्य गर्छौँ। त्यो संरचनासँग हामी बढ्छौँ। तर यसको मतलब यो उस्तो गर्छौँ होइन, समयले सबै कुरा देखाउँछ नि त। त्यसले गर्दा हामीले काम चाहिँ गर्दै जाने हो र त्यसको आशा र प्रतिफलतिर चाहिँ हामी लाग्ने होइन।
त्यसो भए तपाईँले चिन्नुभएको हर्क साम्पाङ मेयर हुँदादेखि, अर्थात् त्योभन्दा अगाडि 10 वर्ष अगाडिदेखिको आन्दोलनदेखि मेयर हुँदाखेरि प्रडक्टिभ कामहरू धेरै गर्नुभएको छ र आजको मितिसम्म आइपुग्दाखेरि राम्रो राम्रो देश र जनताको लागि गरेको केही कामहरू पोइन्ट वाइजले तपाईँले के भन्न सक्नुहुन्छ?
हो हो
के याद छ दिमाग?
होइन, धेरै छ नि, के कस्तो नहुने।
भन्नुहोस् न ल।
सबैभन्दा तपाईँको उहाँले इतिहासमा एउटा यस्तो काम गर्नुभएको छ जुन मान्छेहरूलाई चाहिँ तपाईँको आज पानी खानको लागि समस्या भइरहेकोलाई पनि उहाँले त्यत्रो तपाईँको दुई पटक चाहिँ तपाईँले श्रमदानबाट चाहिँ पानीको नेतृत्व गर्नुभयो।
सर्वदा
पानी भनेको जिन्दगानी हो, पानी जस्तो कुरोमा आधार आवश्यक हो होइन।
आधारभूत आवश्यकता
त्यस्तोमा चाहिँ उहाँले फेरि सङ्घर्ष गरेर सरकारले गर्न नसकेको काम, काठमाडौँ म तपाईँको लगभग 46 सालतिर आएँ, मेलम्ची सुन्थेँ क्या म, त्यो तपाईँको 26-27 वर्ष लाग्यो है, त्योभन्दा अझै बढी लाग्यो जस्तो लाग्छ मलाई, अझै हिसाब अझै बढी लाग्यो। त्यसको रेन्ज भनेको 25-26 किलोमिटर जस्तो लाग्छ मलाई होइन। अब त्यतिको लागि मेलम्ची ल्याउनु त्यत्रो वर्ष लाग्यो हेरेँ है, तर उहाँले त होइन लगभग तपाईँको 2-3 महिनामै पानी त तपाईँको दुई पटक त तपाईँको 42 किलोमिटरबाट खुवाउनु भयो होइन।
98 दिनमा
98, यो चाहिँ तपाईँको एउटा ठुलै एउटा त्यो एक भयो होइन।
त्यो एक भयो
अर्को चाहिँ तपाईँको जनता नै जाग्नुपर्छ र स्थानीय तहबाट प्रत्येकले तपाईँ हामी मिलेर काम गर्ने सफल हुन्छ भन्ने जुन म्यासेज छ नि उहाँको, त्यसलाई पनि म ठुलो लिन्छु क्या, चेतनाको रूपमा लिन्छु। अब सब जबसम्म जनता हामी चेतना भएनौँ, हामी नै अगाडि बढेनौँ भने अरूले बनाइदिँदैन भन्ने जुन भावना छ नि, चाहना छ नि, जस्तै तपाईँको प्रत्येक वडा वडामा गएर खट्ने होइन, वडा श्रमहरू गर्ने, यो चाहिँ उहाँको एउटा ठुलो प्लस पोइन्ट हो।
श्रम,
किन भन्दा नेपालको अर्थतन्त्र हेर्ने हो भने नेपालले त सबै मागेरै विकास गर्नुपर्ने हो। योसम्म त्यो हो त गर्ने हो, गर्ने भएकोले गर्दाखेरि अब विदेशी पैसा लिए पनि फेरि त्यो विदेशीबाट लिएको पैसा पनि तपाईँको राम्रोसँग युटिलाइज नहुने, 50% त तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, मैले भनिराख्नु परेन के हुन्छ भनेर होइन।
त्यो स्थिति छ अहिले पनि, त्यो स्थिति छ।
त्यसमा पनि 50% आउँदा पनि तपाईँ कमिसन गर्दा 20% मात्र चाहिँ विकासमा खर्च भएको स्थितिमा उहाँले त आफ्नै नेपाली जनताहरू जो जो कमाउने हुनुहुन्छ, धनी हुनुहुन्छ, उहाँले स्वतः रूपले दिएकोले
विकास खर्चमा त टोटलमा 4% त छ अहिलेसम्म।
सुन्नु न, उहाँले त त्यो आफूले पैसा सरकारी पैसा युज नगरिकन है नेपाली पनि त पैसा त कमाउन सक्ने रहेछ नि त कति त होइन। उहाँले दिएकै पैसाले पनि त उहाँले कस्तो कस्तो संरचना बनाइदिनु भयो हेर्नुहोस् त। धरानमा एउटा जोगिङ हो, आजसम्म तपाईँको हेर्ने भने त्यो तपाईँको श्रमशक्ति पार्कमा हेर्नुहुन्छ भने त मलाई लाग्छ एराउन्ड तपाईँको 1000-1500 जना मान्छे रोजगारी छन्। त्यो कसरी घुमाएर हेर्नुपर्छ भन्दाखेरि अब सुन्नु न एकचोटि, कसरी त हेर्नुपर्छ भने नि त्यो बनेर मात्र होइन नि त, कर्मचारी हेर्नुहोस् होइन, त्यहाँको संरचनाहरू मेन्टेनेन्स गर्ने सबैले त्यो बनाउने सबैले जागिर पाए, पैसा पाए, टेम्पू चालक हेर्नुहोस्, होटेल हेर्नुहोस्, सबै हेर्नु परेन।
वर्षेनी कति उठाउँदो रहेछ?
त्यत्रो मान्छेहरू परिचालन गर्न सक्दो रहेछ त। अब प्रत्येक नगरमा एक एकवटा यस्तो बनाइदियो भने त होइन 1500 2000 ती जागिर पाए त होइन। आज धरानको अटो रिक्सा एकछिन खाली हुन्छ होइन, लु भन्नुहोस् त। त्यसले गर्दाखेरि यस्तो कुराहरूमा पनि अलिकति अरू चाहिँ तपाईँको उहाँले भन्नुहुन्छ नि प्रत्येक नगरमा चाहिँ एक एकवटा चाहिँ इन्डस्ट्री खोल्नै पर्छ, जेको भए पनि गरिसक्नु भयो त।
अर्को केही पोइन्ट छ? त्यो अभ्यास पनि गरिसक्नुभयो उहाँले।
अनि त्यो तपाईँको जम्मा 77वटा छ नि त हाम्रो जिल्लामा, 77वटा जिल्लामा एक एकवटा जिल्लामा चाहिँ तपाईँको होइन लु राखिदिउँ त, लु एकवटा इन्डस्ट्री फ्याक्ट्री खोलिदिउँ त होइन, अरूमा डिपेन्ड हुनु पऱ्यो त परेन नि त, आफैमा उत्पादन हुन्छ, आफैले खाउँ, एकदम सही कुरो भयो होइन।
राष्ट्रिय स्तरको अरू पनि खोलौँला।
त्यति मात्र नभएर
यो महाकालीमा पुल बनाउने विषयमा छ नि,
यो चाहिँ यस्तो भएको हो, जब चुनाव आउनुभन्दा अगाडि उहाँले त एउटा फेसबुकमा देख्नुभयो नि त, त्यसलाई देखेर उहाँ अलिक भावुक पनि हुनुभयो, त्यसपछि स्ट्याटस लेख्नुभयो नि, त्यो उहाँले जुन अहिले गर्नुभएको छ त्यो चाहिँ एउटा मानवीयता काम हो क्या,
त्यो कहाँ पुग्यो, फिनिसिङ भइसक्यो।
हुँदैछ, त्यो चाहिँ मानवीय काम हो। त्यस्तो काम भन्दा पनि सरकारले गर्नुपर्ने काम हो त्यो, अझै त्यहाँको स्थानीय सरकारले गर्नुपर्ने हो, त्यहाँको तपाईँको नगरपालिका अथवा प्रदेश सरकारले गर्नुपर्ने हो होइन। अब उहाँको ध्यानै पुग्दैन के, तर हर्क साम्पाङज्यू त्यहाँ ठ्याक्क आँखा पनि पुग्यो र उहाँले त्यसलाई काम पनि अगाडि बढाइसक्नु भएको छ होइन। आज तपाईँको पूर्वको मान्छेहरू गएर त्यहाँ सबै श्रमदान गरिरहेको छ, हो किन भन्नुहोस् त, उनीहरूलाई गर्नु आवश्यक छ र? त्यो कसरी उहाँले जोड्नुभयो त? नेपाली नेपाली बिचको त आत्मीयता हेर्नुहोस्, नेपाली नेपाली बिचको तपाईँको मिलन हेर्नुहोस् होइन। त्यहाँको तपाईँको उतातिरको तपाईँको फिदिमतिरको लिम्बू गएको छ, तपाईँको भोजपुरको राई गएको छ होइन, यतातिरको तामाङ गएको छ, यतातिरको बाहुन गएको छ, अब उहाँको मान्छेसँग मेलमिलाप भइरहेछ। त्यो चाहिँ एउटा आत्मीयता जोड्ने पनि हो क्या श्रमले होइन। त्यो प्रकारको भिजन चाहिँ उहाँमा छ के, त्यसले गर्दाखेरि त्यो पनि छ र उहाँको एउटा मानवीय हिसाबले पनि उहाँले सोच्दै त्यो काम अगाडि बढाउनु भएको हो। त्यसमा चाहिँ त्यहीँको स्थानीय सरकार चाहिँ यसमा चाहिँ ऊ हुनुपर्ने हो क्या, वास्तवमा लाग्नुपर्ने हो। र त्यहाँको स्थानीय सरकार चाहिँ अब यसो हेर्दाखेरि चाहिँ सबै उहाँहरू काम नगर्ने, कुरा गर्ने, भाषण गर्ने मात्र देखियो र उहाँले एउटा सेटलमेन्ट पनि हो, एउटा सन्देश पनि हो। फेरि यो हर्कले बनाएर हर्क आए भयो भन्ने होइन, एउटा म्यासेज पनि हो क्या। स्थानीय सरकार तपाईँको प्रदेश सरकार केन्द्रीय सरकार आँखासम्म त्यस्तोसम्म पुग्नुपर्छ भन्ने पनि हो। त्यो
पार्टीले जुन उठाएको सहयोग चन्दा भनेर भन्दो रहेछन् बाहिर त, किन सार्वजनिक नगरेको भनेर आरोप लागिरहेको छ।
होइन, त्यो गर्नुहुन्छ। उहाँको त यदि उहाँको सार्वजनिक ट्रान्सप्यारेन्सी नहुने भए उहाँलाई एक रुपियाँ पनि कसैले दिँदैन थियो। आज हर्क साम्पाङको नाम मात्र तपाईँ जहाँ जस्तै बुढानीलकण्ठ छ नि, मोबाइल छेउ छ नि हर्क साम्पाङ
पूर्व कर्मचारी भीम उपाध्यायले आरोप लगाइराख्नु भएको छ, पटक पटक भनिराख्नु भएको छ।
होइन, उहाँ होइन, उहाँ सर म एउटा कुरा भने उहाँको मैले कुरा गर्न चाहिनँ है, उहाँको मैले कुरै गर्न चाहिनँ होइन।
ए
किन भन्दाखेरि उहाँलाई एउटा मात्र मेरो प्रश्न छ होइन, लु भीम उपाध्याय दाजु एउटा तपाईँ काम सामान्य काम गरेर देखाउनुहोस् अनि तपाईँले भन्नु सुहाउँछ मात्र भने अरू केही भन्नु मैले। आज म बुढानीलकण्ठमा छु, हर्क साम्पाङको मैले नाम लिएँ भने मान्छेले ज्यान दिएर सहयोग गर्नेवाला छन् मान्छेहरू, त्यस्ता छन्। त्यो कसरी भयो त? उहाँको पारदर्शी इमान्दारिता, उहाँले त्यसरी उस्तो गर्ने भएकोदेखि गर्ने भयो
त्यसो भीम उपाध्यायज्यूलाई अनुरोध चाहिँ के छ त्यस तपाईँको नम्र विनम्र तरिकाले अनुरोध हुन्छ नि,
त्यही त उहाँलाई मेरो अनुरोध छ, तपाईँले यसै भनिराख्दाखेरि तपाईँलाई अब यसो मनमा त सुत्ने बेलामा तपाईँ पनि एउटा मानवै हो, सुत्नु त हुन्छ होला नि त होइन। त्यो काम हर्कजीले आफ्नो घर बनाउनलाई केही बनाउनु भएको छ र? हर्कजीलाई विरोध गर्नुभन्दा अगाडि तपाईँले केही सानो संरचना बनाएर देखाउनुहोस् जनताको सहयोग लिएर, अनि तपाईँलाई म स्यालुट गर्नेछु। आफू उहाँले अनि विवरण सार्वजनिक गर्ने समय आउनुहोस् न त, उहाँलाई दिएको छु हुन्छ त त्यहाँ।
विवरण सार्वजनिक गर्नु भन्दैछ उहाँले त।
त्यो संसदीय पार्क बन्यो, त्यत्रो फाइल पढाएर गऱ्यो, सिङ्गापुर लाउरेहरूले बनाएर त सबै फसाद गरेको छ होइन, सम्पूर्ण कुरा ट्रान्सप्यारेन्सी छ, टिमै छ त्यहाँ, त्यत्रो मिडियाबाटै उहाँले देखाइराख्नु भएको छ। एउटा कुरो उहाँलाई म भन्छु नि, हर्कजीले त हग्नु र मुत्नु बाहेक त सबै उहाँको त सबै भिडियोले खिचिरहेको हुन्छ त। ए बाबा यो कुरो हो क्या ल भन्नुहोस् त लु। इभन तपाईँको आजसम्म नगरपालिकामा कसैले लाइभ मिटिङ, उहाँको लाइभ मिटिङ हेर्नुहोस् त, अनि आज सम्पूर्ण कुराहरू उहाँले ट्रान्सप्यारेन्सी गरिराख्नु भएको छ त होइन। उहाँले त त्यो एउटा बाइक पनि, त्यो बाइक पनि हेर्नुहोस् त लु, ऊ 50-60 लाख गाडी चढाइ हिँड्नु सक्नु नि त उहाँले, एउटा बाइक लाएर उहाँ हिँड्नुभयो त। अनि त्यसैले गर्दाखेरि यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँले साथ समर्थन गर्ने हो उहाँले। मैले तपाईँलाई भने त उहाँलाई उहाँको विषयमा कुरा नगरौँ होइन सर, उहाँको विषयमा मलाई कुरा गर्नु छैन, तर उहाँलाई विनम्र अनुरोध छ होइन। तर उहाँले चाहिँ यसो सोध्नु पऱ्यो कि अलिकति उहाँले पनि सुध्रिनु पऱ्यो उहाँ पनि। र अर्को कुरो, तर उहाँलाई फेरि थाहा छ, सुत्दाखेरि त उहाँको पनि त्यो दिमाग त होइन राम्रै हुन्छ राति त, ओहो भनेर उहाँलाई पश्चाताप चाहिँ हुन्छ, तर उहाँले बाहिर निकालेको आक्रोश मात्र जस्तो मन लाग्छ, अलिक उहाँलाई चाहिँ नपचेको क्या।
हस्, समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ सर, यही हो तपाईँसँग कुरा गरेर मौका पाए अवसर दिनुभयो, धन्यवाद छ। फेरि फेरि तपाईँ हामी सहकार्य गर्दै जाउँला र यो देश बनाउने अभियानमा चाहिँ अब म चाहिँ के भन्छु भने जुनै पनि विभिन्न दलहरू हामी छौँ होइन, सबैले अब मिलेर काम गर्नुपर्छ, किनभने हाम्रो उद्देश्य एउटै हो होइन।
अब कुनै तपाईँको यसो सामान्य कुराहरू त भइ नै हाल्छ, त्यसलाई ठुलो मान्नु भएन। अन्तिममा निष्कर्ष भनेको तपाईँ हामी सबैले देश बनाउने हो, सबै मिलिजुली नै काम गर्नुपर्छ। चुनावमा भन्ने कुरा एउटा त्यो एउटा लोकतान्त्रिक पद्धति भएकोले गर्नै पर्ने हुन्छ र त्यसले गर्दाखेरि सकेसम्म चाहिँ देश बनाउने न्युमा चाहिँ तपाईँ हामी सहकार्य बढौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you.
हस्।